राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिर निस्किसकेका छन्। अन्ततः नक्खु कारागारबाट रवि लामिछानेलाई यसरी निकाले जनताले। जनताको सामु हेर्नुहोस्, जनताको यो भिड, जनताको यो नक्खु कारागार अगाडि यो भिड देख्न सक्छौँ। दर्शक महानुभाव, हामी देख्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने।
हामीले रवि लामिछानेलाई जेलबाट निकाल्न चाहिँ यत्रो युथले यो आन्दोलन गरेको होइन। यो
अब यो बहिनीको कुरा सुनिहाल्नु भयो है। उहाँ जस्तै धेरै दिदीबहिनीहरूले आज मजाले कन्टेन्ट पाउनु भएको छ। रवि लामिछानेलाई खुब गाली गर्नु छ दिनभरि होइन। अब मलाई थाहा छैन रवि लामिछानेलाई उहाँहरूले यो केसमा ल्याएर किन ट्र्याक गरिरहनु भएको छ होइन। अब अहिलेको आवश्यकता रवि लामिछानेलाई गाली गर्ने हो कि अब निकास खोज्ने हो? आन्दोलन त सक्सेस भयो होइन। अब रवि लामिछाने पनि नयाँ शक्ति हो, युवाहरूको दल हो। तपाईँहरू जस्तै जेनजी पुस्तालाई उहाँले चाहिँ नि संसद बनाएर राख्नु भएको छ। निशा डाङ्गी भन्ने सुन्नुभएको छ तपाईँहरूले होइन? आफ्नो सबै सुख सहयोग सबै त्यागेर कति कति सङ्घर्ष गर्नुभएको छ उहाँले होइन, यो अहिले यो अवस्थासम्म ल्याउनको लागि। जति तपाईँहरू जेनजी पुस्ताहरूको अहिले चाहिँ जुन जागरुकता आयो होइन, कहीँ न कतै रवि लामिछाने, रवि लामिछानेका सांसदहरूको पनि योगदान छ तपाईँहरूकोमा जागरुकता ल्याउनलाई। उहाँहरूले हरेक दिन भ्रष्टाचारको विरुद्ध उहाँहरू संसद बनेर आइसकेपछि रवि लामिछानेको पार्टी स्थापना भइसके पछाडि संसद भवन, संसद कस्तो भएको छ, कस्तो बनाएका थिए, अब अहिले त छैन होइन। भ्रष्टाचारको विरुद्धमा कुराहरू उठ्न थालेछ, विथितिको विषयमा उहाँहरूले कुरा उठाउनुहुन्थ्यो। कति नेपालीहरूलाई जागरुक त बनायो उनीहरूले, एटलिस्ट रवि लामिछानेको त्यो नेतृत्वमा बनेको रासोपा पार्टीले होइन। अब बिचमा रवि लामिछाने डराएर यिनीहरूले रवि लामिछानेलाई जेलमा लगेर राखे भएको त्यही हो। संसारले त्यही भन्छ। 40 लाख मान्छेले रवि लामिछानेको पक्षमा सिग्नेचर गरिसकेका छन्, तपाईँहरूले गर्नु भएन होला होइन। पक्षमा विपक्षमा मान्छे हुन्छ होइन। यति भन्दैमा तपाईँको नजरमा रवि खराब भयो भन्दैमा सबै खराब भन्ने हुँदैन नि। रविलाई डेप्थमा गएर बुझ्नु भएको छ रवि को हो, कस्तो मान्छे हो, उसले यो लास्ट 5-7 वर्षमा नेपाललाई के योगदान, नेपाली समाजलाई के योगदान दियो भन्ने कुरा तपाईँहरूलाई यसको अलिअलि हेक्का छ। फोकट्टा सर्फेस लेभलमा बोल्दैन, एउटाले भिडियो बनाइदियो भर्र भाइरल भयो, ओहो मलाई पनि ठ्याक्कै ठिक्कै यही मलाई, ओहो मलाई पनि ठ्याक्कै यही लाग्छ, म पनि बनाउँछु, मेरो पनि भ्युज आउँछ, मेरो पनि चाहिने लाइक आउँछ, सेयर आउँछ भन्ने चक्करमा एउटाले त्यो अर्को बनाए, त्यही गरेर चाहिँ नि त्यो अफवाह फैलाउने। उहाँलाई के अरे कारागार प्रशासनले बकाइदा गृह प्रशासन भनौँ न सचिव स्तरीय यस्तो स्तरीय उसबाट निर्णय भएर चाहिँ उहाँलाई कागज दिएर पठाएको छ होइन। सबैतिर अब आन्दोलन भएको छ, आन्दोलनले चाहिँ आन्दोलनको स्वरूप कस्तो हुन्छ कसैले लिडिङ गरेको छैन। आन्दोलनकारीहरू 20 ठाउँमा गएर 20वटा गतिविधि गरिरहेछन्। रवि लामिछानेको चाहिँ नि आस्था राख्ने चाहिँ जेन्जिजहरू पनि त छ नि। 25, 26, 27, 28 वर्षको मान्छे त्यहाँ सयौँ छन् त्यहाँ रवि लामिछाने उसमा जाने, तिनीहरूलाई जेन्जिज नभन्ने सबै कार्यकर्ता कसरी कार्य, एक दुईजना थियो होला, म मान्छु त्यहाँ रासोपा कार्यकर्ता पनि थियो होला। आफ्नो चाहिँ नि अब त्यो के अरे सभापति चाहिँ नि जेलमा छन् होइन। अब भिड त्यहाँ गएको छ भनेपछि त एक दुईजना हुनु अब स्वाभाविकै भयो होइन। अब त्यो कार्यकर्ता हो, पार्टीकै कार्यकर्ता हो भने तपाईँले पुष्टि गर्नु पऱ्यो। अब तपाईँले भन्दै नै कार्यकर्ता भन्ने हुन्छ। अब त्यहाँ गएर उनीलाई ड्याङ्ग्रेडुङ गरिरहेको तपाईँले भिडियो हेर्नु न, त्यो हेरिसकेपछि त असुरक्षा भयो। जे भए पनि पूर्व गृहमन्त्री पार्टीको सभापति हो नि त। अनि प्रहरी प्रशासनले अब तपाईँलाई असुरक्षा भयो जानु पऱ्यो भनेपछि उहाँले कागज मगाउनु भएको छ, श्रीमती वकिल लिएर गइछिन् होइन, बकाइदा गृहको कागज लिएर उहाँलाई सशर्त होइन छोड्या छ। बाहिर आएर उहाँले भिडियो बनाएर अब बाहिर आइसके पछाडि तपाईँहरूलाई यसो हात हल्लायो नमस्ते गर्यो भन्नुभएको छैन। अब तपाईँको दिमागले कसरी प्रोसेस गर्छ मलाई थाहा छैन। कार्यकर्ता बाहिर छन्, रवि रवि भनेर बसेका छन्, बोल्नु परेन, नमस्कार गर्नु, हात हल्लाउनु त सामान्य कुरा होला नि त। तपाईँहरूलाई मन पर्दैन रविले जे गरे नि तपाईँहरूलाई मन पर्दैन होइन। रविले बाहिर आएर कहीँ कतै भन्नुभएको छैन मलाई यो अब बन्ने एउटा जेन्जिसको चाहिँ अब बन्ने अन्तरिम सरकारको म हिस्सा बन्न चाहन्छु, उहाँले भन्नुभएकै छैन। मलाई यसमा इन्ट्रेस्टै छैन भन्नुभएको छ उहाँले, मेरो समर्थन छ। अब उहाँहरूले जे भन्नुहुन्छ त्यसैको नेतृत्वमा हुन्छ भनेर रविले बकाइदा भन्नुभएको छ। र अब म यो स्थिति सामान्य भएपछि मलाई आर्मीको लिएर जब कन्ट्रोलमा लिइसके पछाडि मलाई सुरक्षित स्थानमा लगेर एक्लै राख्यो भने नि म बस्न तयार छु भनेर भोकल्ली पब्लिकली बोल्नु भएको छ। तपाईँहरूलाई अरू के चाहियो यहाँभन्दा?
अब रविले त्यो के अरे ऊ गरेको त होइन, कैदीहरूलाई हटाएको त नेपालभरि भइरहेछ। अब त्यो आन्दोलन भइसकेपछि अराजक भिड कता कता हुन्छ भन्ने थाहा हुन्छ र फेरि आन्दोलन कसैले लिड गरिरहेको छैन, कसैले सिंहदरबार चलाएको छ, कसैले पशुपतिनाथमा गएर झुन्डिएको छ, कसैले कहाँको चाहिँ कैलालीमा पनि त गएर कति 700-800 कैदीहरू भागे रवि लामिछाने हुनुभन्दा अगाडि होइन। रवि लामिछाने छुटिसके पछाडि आगो लगाउन थाले त्यो के अरे ललितपुरको बसेको कारागारमा, त्यहाँबाट सबै छुटे। जम्मै चाहिँ अराजक त भएको छ कति कुराहरू आन्दोलनमा होइन। यो नियन्त्रणको विषय होइन नि त, सबै रवि लामिछानेलाई थुपारिदिएर हुन्छ। तपाईँहरूलाई मन पर्दैन भनेर रवि लामिछाने खराब हुन सक्दैन क्या। म रवि लामिछानेलाई व्यक्तिगत रूपमा चिन्छु, मैले भेटेर आएको छु, म पार्टीको मान्छे केही पनि होइन, I know him very well. कति योगदान गरेका छन् रवि लामिछानेले, तपाईँले डेप्थमा गएर हेर्नु भएको छ यो कुरा। युथहरूलाई कति इन्सपायर गरेका छन्। पहिला चाहिँ नि टिभीमा हुँदाखेरि त प्रधानमन्त्री रवि लामिछाने भन्नुहुन्थ्यो, त अहिले राजनीतिमा आए सबै कुरा त्यागेर होइन। अब अहिले त्यही मान्छे खतम भयो, त्यही मान्छे ठग भयो, प्रमाणित छ ठग भनेर रवि लामिछाने। एक वर्ष भइसक्यो उसलाई इन्भेस्टिगेसन गर्नु राखेको, अहिलेसम्म कोही कतै केही पनि भेटाएको छैन होइन। मेरो विरुद्धमा एउटा पनि प्रमाण भेटायो भने म राजनीति छोडिदिन्छु भनेर उसले च्यालेन्ज गरेको छ। अनि जेलमै बसेछ भनेर अनि तपाईँ कान्तिपुर र अन्नपूर्णको न्युज सुनेकै भरमा तपाईँले रवि लामिछाने ठग भन्ने, त्यत्तिकै जे पाए ठग भनेर मानहानिको मुद्दा हाल्यो भने तपाईँलाई के हुन्छ? अहिले प्रमाणित नभएको कुराहरू जे पाए त्यो कुरा गर्ने हुन्छ, त्यस्तो हुन्छ? परिस्थिति हेर्नु पर्दैन। रवि लामिछानेको पनि शक्ति हो अहिले, तपाईँले माने पनि नमाने पनि बालेन र रवि लामिछाने आजको शक्ति हो के। अब अरू कोही छैन, काङ्ग्रेस एमाले त गयो त होइन। रविको पक्षमा अहिले पनि 40-50 लाख मान्छे छन् पछाडि, 40 लाख त सिग्नेचर मात्रै गरेका छन्। अनि त्यो शक्तिलाई इग्नोर गरेर तपाईँलाई मन पर्दैन भनेर त्यो भन्ने हुन्छ? तपाईँलाई जो म छु ल, उसलाई म जस्ता मान्छे हजारौँ छन्, अनि त्यो शक्तिलाई इग्नोर गरेर बालेन बालेन शाह बालेन शाह भनेर अहिले मेयरले चलाए जस्तो बालेन शाहको पक्षमा म पनि छु, तर टिम चाहिएन। रविको पार्टीमा हेर्नुहोस्, तपाईँले पार्टी भनेर अब त्यो सबै काङ्ग्रेस एमाले माओवादी जस्तो गरेर हुन्छ? रासपा त्यस्तै पार्टी हो। स्वर्णिम वाग्लेहरू जस्ता मान्छेहरू, मनिष झा जस्ता मान्छेहरू त्यो पार्टीमा छन्, पढे लेखेका मान्छेहरू, विद्वान मान्छेहरू छन्। त्यो टिम चाहिँदैन? देश त मिलेर बनाउने होला नि त, सबैजना मिलेर। यहाँ प्यार प्यार गरेर तपाईँहरू गराएर मात्र हुन्छ। रवि लामिछाने त्यहाँ आउँछु भन्नुभएकै छैन। उहाँको म कानुनी प्रक्रियामा जान्छु, परेको अवस्थामा जहाँ पनि म उपस्थित हुन्छु भने छन्। प्यार प्यार गरेछ, गाली गरेछ, के के भनेछ, अरू कुराहरू छैन। अब कसरी निकास मिलेर जाने कुरा गर्नु न। तपाईँलाई रवि मन पर्दैन, मलाई बालेन मन पर्दैन भनेर हुन्छ? रविले मात्रै गर्न सक्ने भन्ने हुन्छ? देश त सबैको होला नि त। सबै लोकतन्त्र भनेको के हो? तपाईँलाई कोही मनपर्छ, कोही मन पर्दैन होइन, मनपर्ने नपर्ने बिचमा आएर गर्ने होला नि त। सबैको विचार एउटै हुन्छ भन्ने हुन्छ? अनि अफवाह फैलाउने फोकट्या। उसले सहयोग गर्छु भनेको छ। रवि लामिछानेले चाहेको भए जेलबाट निस्किन सक्दैन थियो, अहिलेसम्म कानुनलाई सहयोग गरेर बसाए होइन। बिरामी पर्दा पनि डक्टर बोलाएर हस्पिटलमा उपचार गरे मान्छे हो। अहिले उसलाई निस्किनलाई मात्रै त्यो फन्डा गर्नुपर्छ? पर्दैन नि। अवस्था असामान्य थियो त, गए निकाले आफ्ना उसका समर्थकहरूले, उसले के गरोस्, मलाई निकालो भने होइन उसले। अब यो यस्तो फाल्टु कुरामा नलागौँ। अब यो एकदमै परिस्थिति जटिल छ। सबैजनाले कसरी मुलुकलाई निकास दिने हो सही कुरामा एक ठाउँमा आएर रवि बालेन जस्ता मान्छेहरू सबै एक ठाउँमा आएर होइन यसलाई निकास दिने। बालेन प्रधानमन्त्री ठिक छ, अरू रवि आउनु परेन त रविलाई यसरी चाहिँ he don't deserve this के, यस्तो नगर्नुहोस्। तपाईँहरूलाई भोलि कुनै समयमा आएर पछुतो हुन्छ, हामीले फोकट्टा गाली गरेछौँ भन्ने भएन भने यो भिडियो चाहिँ तपाईँहरूले रेकर्ड गरेर राख्नु होला। Stop all this nonsense.
नमस्ते सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म केही कुरा स्पष्ट पार्नको निमित्त अहिले उपस्थित भएको छु। म सबभन्दा पहिला के जानकारी गराउँ भने आज दिनभरि जे भयो यहाँले देख्नुभएको छ होला, के व्याख्या भइरहेको छ त्यसभन्दा पनि वास्तविकता तपाईँहरूलाई बताउन अत्यन्त जरुरी हुन्छ। कारागार बाहिर ठूलो संख्यामा मानिसहरू आएपछि कारागार प्रशासनले तपाईँ निस्किनु पर्यो भनेर मलाई जानकारी दिए। मैले भने म निस्किन मिल्दैन, कुनै कानुनी आधार बिना म निस्किन मिल्दैन भनेपछि गृह सचिव स्तरीय निर्णय भएको कागज आइसके पछाडि मात्रै म निस्किएको हुँ। म कानुनलाई पालना गरेर कारागारभित्रै बसेको मान्छे हुँ। म आम दाजुभाइ दिदीबहिनीहरूलाई बताउन चाहन्छु, म नियम कानुनको परिधिभित्र बस्न चाहने मान्छे हुँ। म आफ्नो तापक्रम बढेर, मेरो चाहिँ प्रेसर बढेर 180 हुँदा पनि अस्पतालको शैया खोजेको होइन। म नियम कानुनको परिधिभित्रै बसेको र आज पनि मैले निस्किन चाहेको होइन, तर असुरक्षा हुन्छ भनिसकेपछि होइन, म यसरी जान्न। कानुन बमोजिम मलाई म निस्किनुपर्छ भने भन्नुहोस्, तर मैले बिना कानुन म मिल्दैन भनेपछि सुरक्षा खतरा बढ्यो भनियो र त्यस पछाडि कागज प्राप्त भएको छ। त्यो कागज म सार्वजनिक पनि गरिदिन्छु, अहिले मसँग छ पनि कागज। म केही बेर मेरो धर्मपत्नी निकिता पौडेल लामिछानेको फेसबुक पेजबाटै यही ठाउँबाटै म सार्वजनिक पनि गरिदिन्छु। यसमा स्पष्ट लेखिएको छ, देशमा अमन चयन कायम गर्न न्यायको प्रत्याभूति आवश्यक भएकोले गोर्खा मिडियासँग सम्बन्धित विषयलाई सहकारीसँग जोडेर गरिएको राजनीतिक मुद्दामा हाल थुनामा रहनुभएका माननीय रवि लामिछानेलाई थुनामुक्त गर्ने निर्णय गरिएको छ। उक्त मुद्दा फिर्ता गर्ने कानून प्रक्रियामा समय लाग्ने भएको र सो अवधि थुनामा राखिरहँदा थप अन्याय हुन जाने तथा देशमा अमन चयन थप खलबल हुने पर्ने हुँदा निजलाई तत्काल थुनामुक्त गर्न निर्णय अनुसार जानकारी गराइन्छ। मुलुकमा व्याप्त परिस्थितिलाई मध्यनजर गर्दै माननीय लामिछानेले रिहा हुन मन्जुर गर्नुभएको श्रीमान गृह सचिवज्यूको आदेश अनुसार बेहोरा अनुरोध गरिन्छ। मैले उहाँलाई कानुनी ल्याउनुहोस्, प्रक्रिया ल्याउनुहोस् भनिसकेपछि आए मात्र म मन्जुर छु भनेपछि गृह सचिव सुरक्षा संयन्त्रको बैठक बसेर गृह सचिव स्तरीय निर्णय भएर कागज प्राप्त भएर विभिन्न काठमाडौँ जिल्ला अदालत, कारागार व्यवस्थापन, जिल्ला प्रहरी सशस्त्र सबैलाई यसरी चाहिँ यो पत्र पठाइसकेपछि त्यो पत्रका आधारमा म र भिड पनि थामिन सक्नुभयो र कारागारमा आग लागि पनि भयो, सुरक्षाको पनि विषय थियो र म त्यसरी निस्किएको हुँ। म अझै पनि कानुनलाई सघाउने मेरो मनसाय छ, रहिरहनेछ। म कुनै पनि किसिमको लोभ, लालच, आशा, अपेक्षामा छैन। म कुनै पनि किसिमको राजनीतिक लाभ लिने बाटोमा, त्यो लोभमा, त्यो संवादमा, त्यो छलफलमा, त्यो चाहनामा, त्यो इच्छामा, त्यो आकांक्षामा म छैन। म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। कतिपय मानिसहरूले विभिन्न ढङ्गले यसलाई अपव्याख्या गरेको सुन्यो र अहिले पनि म नेपाली सेनालाई अनुरोध गर्न चाहन्छु, त्यो कारागारमा कोही पनि छैनन्, आगो लागेको छ, सबै गइसकेका छन्। केही बेर अगाडि मैले पत्र प्राप्त गरिसकेपछि मात्रै म बस्छु यहीँ भनेर भनिरहेँ, तर असुरक्षा भयो भनेपछि त्यसो भए मलाई निर्णय ल्याउनुहोस् भनेपछि मैले यो प्राप्त गरेको हुँ। यसलाई म सार्वजनिक पनि गर्छु। यो कारागार कार्यालयले दिएको पत्र म सार्वजनिक पनि गर्छु। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, मैले कारागारभित्रैबाट पनि आन्दोलनलाई सघाउनको निमित्त दिएको वक्तव्य पनि यहाँले हेर्नुभएको होला। जेनजीको आन्दोलनमा मेरो एकबद्धता छ, साथ छ, सहयोग समर्थन छ भनेर मैले कालकोठरीबाट पनि साथ दिएको कुरालाई पक्कै पनि साथीहरूले नोटिस गर्नुभएको छ होला। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, ममाथि राज्यले चरम अन्याय गर्दा समेत मैले उल्टो बाटो, राजनीतिक लाभ अथवा कुनै किसिमको लेनदेन, राजनीतिक लेनदेन गर्ने बाटो कहिले पनि रोजिनँ। म कानुनलाई सघाउनको निमित्त कुन अवस्थामा बसे अहिले पनि म स्वस्थ पनि छैन, म औषधि पनि सेवन गरिएको छ। अहिले मेरो भिटामिन डी कमी भएको हुनाले म निरन्तर औषधिमा पनि छु। मेरो शरीर हेर्न चाहने मान्छेले थाहा हुन्छ कि सरकारले मलाई कसरी काल कोठरीमा थुनेर राखेको थियो भन्ने कुरा यहाँहरूले थाहा पाउनु भएको पनि छ होला। त्यसकारणले म फेरि पनि स्पष्ट गर्न चाहन्छु, म प्रक्रियालाई सघाउनको निमित्त तयार छु र म अहिले पनि सुरक्षा संयन्त्रलाई बताउन चाहन्छु, म खबर गर्छु तपाईँहरूलाई, मलाई एक्लैलाई कारागारमा लगेर राख्नुहुन्छ भने पनि म तयार छु, नेपाली सेनाले लैजान्छ भने पनि तयार छु। र अहिलेको यो कारागारभित्रबाट त जेनजीको यो आन्दोलनलाई एकबद्धता जनाएको मैले र एकबद्धता जनाउन साथीहरूलाई अनुरोध गरेको मैले र सम्पूर्ण साथीहरूलाई सांसद पदबाट तत्काल राजीनामा दिन निर्देशन गरेको मैले कुनै राजनीतिक लाभ लिने आशा अपेक्षा गरेको छु भनेर कसैले एक मिनट सोचेको छ भने पनि मेरो लागि त्यो अन्याय हुनेछ। आम नागरिकका नाताले म यो देशलाई र विशेष गरेर अहिले आन्दोलनरत समूहलाई सानोभन्दा सानो कुनै पनि साथ सहयोग चाहिन्छ भने त्यसका लागि तयार छु र कानुनको घेराभन्दा, कानुनको सीमाभन्दा म बाहिर जान पनि चाहन्न, मैले जान चाहेको पनि होइन र म फेरि पनि सघाउन तयार रहेको कुरा जानकारी गराउन चाहन्छु। यो सँगसँगै देशमा अमन चयन कायम हुन अत्यन्त जरुरी छ। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, देशका संरचनाहरू जोगाउन जरुरी छ, किनभने अब देशमा हामीले पुनर्निर्माण गर्नुपर्नेछ। जनताको शासन ल्याउनका लागि हामीले जे गर्यौं अहिले यो आन्दोलनले, विशेष गरेर जेनजीले जे जस्तो गर्यो यो, र विशेष गरेर शहीदहरूको यो बलिदानीलाई हामीले खेर जान नदिनको लागि पनि अब हामीले सम्हालिनु पर्नेछ। हामीले अब तोडफोड भन्दा पनि संयमित भएर अगाडि बढाउनु पर्नेछ। देश जनताको हातमा आएको छ। देशका लुटेराहरूलाई जनताले सजाय दिइसकेका छन् र थप कानुनी सजाय दिनको निमित्त पनि म अग्रपंक्तिमा रहनेछु। र अहिले नागरिक सरकारको अपेक्षा गरेर कारागारभित्रैबाट मैले नागरिक सरकार बनाउनुपर्छ भनेर भनेको कुरा पनि यहाँहरूलाई ताजा छँदैछ। म कुनै पनि यो आन्दोलनमा रहेका साथीहरूलाई एक आम सर्वसाधारण नागरिकका तहले कुनै राजनीतिक लाभको आशा अपेक्षा गरेर होइन, कहाँ कसरी कसलाई साथ सहयोग र समर्थन गर्नुपर्छ र सघाउनुपर्छ र एउटा सचेत नागरिकका हिसाबले र एउटा सचेत एउटा राजनीतिक कर्मीका हिसाबले मैले गर्नुपर्ने साथ सहयोग हमेसा गर्न तत्पर रहेको कुरा म स्पष्ट पार्न चाहन्छु। कसैलाई पनि यो भ्रम नपरोस् कि रवि लामिछाने कुनै राजनीतिक लाभका लागि निस्कियो अथवा त्यो आफू निस्किन खोज्यो भन्ने कसैलाई पनि भ्रम नपरोस्। यदि सरकारले सरकार त अहिले छैन, सुरक्षा निकाय मेरो विचारमा नेपाली सेना छ। नेपाली सेनाले वा प्रहरीले चाहेको खण्डमा म कुनै पनि बेला उहाँहरूको सम्पर्कमा छु, मैले जानकारी गराएको छु। म जहाँ जानुपर्छ त्यहाँ जान चाहन्छु, म कानुनी प्रक्रियामै छु। र मैले फेरि पनि भने, जसरी यो कागज, यो निर्णय सहितको कागज लिएर मात्रै म निस्किएको हुँ र तपाईँलाई थाहा छ होला, सबैजना यतिकै निस्किए पनि अरू कैदीबन्दी म भागेको होइन, म निस्किन चाहेको होइन, मैले निस्किन पाऊँ भनेर निवेदन हालेको होइन। आम नागरिकको घुइँचो लागेपछि तपाईँ निस्कनुहोस् भनेर प्रशासनले मलाई भन्यो, म निस्कन मिल्दैन, म अहिले यो कारागारमा रहेको बन्दी हुँ, बन्दी यसै निस्कन मिल्दैन भनेपछि उहाँहरूले सचिव स्तरीय निर्णय, सुरक्षाको समितिको बैठक बसेरै हुनुपर्छ, सचिव स्तरीयको निर्णय गरेर अदालतलाई, कारागार व्यवस्थापनलाई, सबैलाई बोधार्थ लेखेर मलाई फटाफट गराएर यो पत्र दिइसकेपछि नागरिकको रहोबरमा, नागरिक सँगसँगै लुकेर भागेर होइन, नागरिक सँगसँगै नागरिकको आन्दोलनमा सहभागी भएर म निस्किएको कुरा स्पष्ट पार्न चाहन्छु। कसैले पनि मलाई कुनै लोभ लालचको लाञ्छना लगाउनुभन्दा अगाडि कृपया धेरै पटक सोच्नुहोला, म यही भन्न चाहन्छु। तर कसैलाई सघाउनु परेको खण्डमा नागरिकका रूपमा सघाउनुको निमित्त म हमेसा तयार रहेको छु। कसैलाई केही पनि भ्रम नपरोस् भन्नको लागि यो कुरा स्पष्ट पारेको छु। यो मेरो यो भिडियो सबैतिर पुर्याइदिनु होला। मैले सुरक्षा निकायहरूलाई आफ्नो बारे जानकारी गराएको छु र सुरक्षाको आवश्यकता मलाई पनि पर्न सक्छ, मैले यसबारे पनि जानकारी गराएको छु। र आम नागरिकहरूलाई म यही अपिल गर्न चाहन्छु, जति पनि शहीदहरू हुनुभयो उहाँहरूप्रति मेरो भावपूर्ण श्रद्धाञ्जली छ, परिवारजनहरूप्रति मेरो गहिरो समवेदना छ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। र म मेरा तर्फबाट यो मानवीय कार्यमा, म हिजोदेखि गर्दै आएको मानवीय कार्यमा आम नागरिकका हिसाबले गर्नुपर्ने सहयोग, साथ, समर्थनका लागि हमेसा तयार छु। अबको यो आन्दोलन भनेको जेनजी पुस्ताले गरेको, जेनजीहरूले गरेको आन्दोलन हो। यो निर्णय अब गर्ने जिम्मा पनि जेनजीको हो। देशलाई कुन बाटोमा अब लिएर जाने, अब कसरी अगाडि जाने भन्ने कुरा कुनै पनि निर्णय जेनजीको हो, मेरो या अरू कसैको बारेमा भन्न सक्दिनँ। म त्यसमा कुनै पनि आशा अपेक्षा राख्ने मान्छे होइन। म कानुनी प्रक्रियालाई सघाउन बसेको हुँ, तर आगो लागेको जेलभित्र मैले एक्लै बस्न मिल्दैन थियो। म कुनै कैदीबन्दी जस्तो भागेको होइन, बाकायदा पत्र लिएर आएको कुरा फेरि पनि जानकारी गराउन चाहन्छु। म देशैभरि अमन चैन शान्ति सुरक्षा कायम गर्नको निमित्त सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु। अब देश हामीले जिम्मा लिएका छौँ, अब यसलाई बनाउने जिम्मेवारी हामीसँग छ। आवेग र आक्रोश भन्दा पनि माथि उठेर अब हामीले सबै कुरा भत्किएका कुराहरूलाई बनाउनु पर्नेछ, मुलुक बनाउनु पर्ने जिम्मेवारी आएको हुनाले थप संरचनाहरू भत्काउँदा तपाईँ हाम्रो पैसा, तपाईँ हामीले कर तिरेको पैसाबाट राष्ट्रको ढुकुटीबाट जान्छ। यी जति पनि मुलुकलाई लुट्नेहरूको व्यक्तिगत सम्पत्तिसँग मेरो कुनै सरोकार छैन र तिनको पनि बाँकी रहेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भनेर मैले भनि नै सकेको छु। तर राष्ट्रको सम्पत्ति नोक्सान नगर्नको निमित्त म सम्पूर्ण देशैभरका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। आम नागरिकका हिसाबले रवि लामिछाने हिजो पनि नागरिकको पक्षमा थियो। नागरिक सर्वोच्चता भन्दा ठूलो कहीँ कतै केही छैन। म आज पनि नागरिक सर्वोच्चताको पक्षमा उभिएको कुरा भिडियो म्यासेज मार्फत जानकारी गराउन चाहन्छु। नमस्ते।